ठाउँमा जाँदा भन्ने गरेको छु, अब पार्टी तेस्रो पुस्ता पार्टी बनाऊ भन्ने गरेको छु मैले। उमेरको पुस्ता होइन। कतिपय मान्छेलाई यो तेस्रो पुस्ता पार्टी बनाउने भन्दा बुढाहरूलाई चाहिँ बिदा गर्न खोजे कि भनेर मान्छेहरू अलि पाका मान्छे चाहिँ अलिक डराउँदा रहेछन्। मैले भन्ने गरेको छु, अब तेस्रो पुस्ता पार्टी बनाऊ। तेस्रो पुस्ता पार्टी भनेको के हो भने एजेन्डाको तेस्रो पुस्ता। पहिलो पुस्ता पार्टी हामीले 6 सालमा बनायौँ। त्यो पार्टीको एजेन्डा के थियो? राणाशाही ढाल्ने, राणाशाही ढाल्ने, देशमा लोकतन्त्र खास गरी पार्टी स्वतन्त्रताको लागि लड्ने, बोल्नै पाइँदैन थियो, सभा गर्न पाइँदैन थियो, सङ्गठन गर्न पाइँदैन थियो। त्यसको लागि 2006 सालको पहिलो पुस्ता पार्टीले त्यो अधिकारको लागि लड्यो, त्यो प्राप्त गर्यौँ हामीले 46 सालमा आएपछि। श्रद्धेय कमरेड केपी शर्मा ओली भर्खरै आउनु भएको छ, म उहाँलाई स्वागत पनि गर्न चाहन्छु। स्वागत गर्न चाहन्छु, उहाँ आइपुग्नु भएको छ। पृथ्वी सुब्बा कमरेड अघि नै पनि मैले भनिसकेका थिएँ, उहाँ पनि आइपुग्नु भएको छ। उहाँ आइपुग्नु भएको छ। म आफ्नो भनाइलाई कन्टिन्यू गर्न चाहन्छु। र हामीले दोस्रो एजेन्डा कहीँबाट सुरु गर्यौँ भन्दा 2046 सालपछि फेरि नयाँ कुराहरू इस्यु आउन थाल्यो। निर्वाचन जितेर राजनीतिक स्वतन्त्रता पाइयो, पार्टी खोल्ने हक पाइयो, सबै कुरा पाइयो, तर महिलाको प्रतिनिधित्व भएन, दलितको प्रतिनिधित्व भएन, समावेशिता भएन। शिक्षामा, विभिन्न क्षेत्रमा, रोजगारीमा हामीले दोस्रो एजेन्डामा पार्टी निर्माण गर्न थाल्यौँ। पार्टीभित्र हामीले ठुला ठुला कमिटीहरू बनाउने, सबै पक्षलाई समेट्ने कमिटीको आकार हामीले ठुलो बनाउन थाल्यौँ। समावेशी कमिटीहरू बन्न थाले र हामीले दोस्रो एजेन्डामा पार्टी निर्माण गर्यौँ।